नमस्कार। समय सान्दर्भिक कुराकानी, देशको राजनीतिक परिवेश परिस्थिति, अबको राजनीति निकास, अन्तरिम सरकारदेखि 23 गते एक किसिमको विद्रोह हुने सङ्केत र 21 गते सडकमा सेना परिचालनदेखि लिएर फागुन 21 गते चुनावसम्मको कुराकानीलाई लिएर हामी यिनै पेरिफेरीमा बसेर कुराकानी गर्ने। संवादका लागि हामीसँग हुनुहुन्छ धर्माध्यक्ष जगतबहादुर थापाजी। स्वागत छ तपाईँलाई।
धन्यवाद, जय होस्, जय श्रीराम।
आरामै हुनुहुन्छ?
आरामै।
अन्तरिम सरकारले चुनाव गराउनकै लागि भनेर फागुन 21 गतेको चुनावका लागि 3 महिना अगाडिदेखि सेना सडकमा उतार्दैछ। तपाईँहरू यो चुनाव खर्चिलो भयो, यो चुनाव प्रणाली खर्चिलो भयो, यो चुनाव हुनु हुँदैन अथवा परिवर्तन गर्नुपर्छ भन्दै हिँड्नु भएको छ। खासमा यो चुनाव 21 गते हुनु जायज या अजायज, अथवा अन्तरिम सरकारले गर्न थालेको यो कार्यलाई चाहिँ कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ।
यस्तो छ त कुरा के छ भन्दा यो चुनाव बनाउने भनेको कुरा यो चाहिँ पुरानो अलि समय पुग्यो, अनि पुरानो नेतृत्व ठिक भएन, अनि चाहिँ अर्को चाहिँ नयाँ नेतृत्वले अर्को नयाँ निकास दिन्छ, नयाँ विकासका कुरा आउँछन् र केही चाहिँ हाम्रो उन्नति प्रगति हुन्छ भन्ने लक्ष्य र उद्देश्यका साथ निर्वाचन गरिन्छ कि। तर अहिलेको यो पद्धति भनेको यो जुन बहुदलीय संसदीय व्यवस्था छ आफै भ्रष्ट छ। यहाँ अहिलेको कुरा के छ भन्दा अहिलेको जुन चाहिँ भदौ 23 र 24 गतेको आन्दोलनको मूल केन्द्र के थियो भन्दा यो अहिले धेरै भ्रष्टाचार भयो, पारदर्शिता भएन, भ्रष्टाचार हुनु हुँदैन र चाहिँ यो चाहिँ तथा नाम आदि इत्यादि सुशासन हुनुपर्छ भन्ने मूल चाहिँ उद्देश्य बाहिर भनाइ भन्ने हो। तर चाहिँ त्यो उद्देश्य भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने त यो चाहिँ व्यवस्थै भ्रष्ट छ त बहुदलीय संसदीय व्यवस्था आफैमा भ्रष्ट व्यवस्था हो। भ्रष्ट व्यवस्थामा चाहिँ अब भ्रष्टाचार हुँदैन, भ्रष्टाचार रोक्ने भन्ने कुरो त्यो कोरा कल्पना हो, त्यसमा त सम्भव छैन। यो व्यवस्थै भ्रष्ट भएपछि त जुन जस्तो चाहिँ मादल बज्यो त्यस्तै गीत गाउने नाच्ने हो, जस्तो मादल बज्यो त्यस्तै नाच्ने भने जस्तै जस्तो व्यवस्था छ त्यस्तै चाहिँ त्यहाँ गतिविधि अगाडि हुने हो, त्यसैलाई चाहिँ अगाडि निक्लिने हो। अब व्यवस्थै भ्रष्ट छ भनेपछि त्यसले चाहिँ यहाँ भ्रष्टाचार निर्मूल गरौँ, अब यथा अत्यधिक भ्रष्टाचार भयो त्यो वाहियात कुरा हुन्। र पहिले मूल कुरो यो बहुदलीय संसदीय व्यवस्था छ, यो भ्रष्ट छ, यो चाहिँ जातपातमा आधारित छ, भेदभावमा आधारित छ, भ्रष्टाचारमा आधारित छ, भागमण्डमा आधारित छ, आरक्षणमा आधारित छ, त्यसपछि जातीय तुष्टिकरण छ, समावेशी, समानुपातिक, धर्मनिष्ठा, सङ्घीयता र गणतन्त्र जस्ता वाहियात वाहियात चाहिँ विषयहरूमा यो आधारित छ। त्यसकारण यहाँ असन्तुष्टि छ धेरै। अहिले जताततै चाहिँ त्यो अराजकता फैलिने आन्दोलनका कुरा जति पनि धेरै आन्दोलन छन्, लघुवित्तका आन्दोलनका कुरा, सहकारीका आन्दोलनका कुरा, मिटर ब्याजीका आन्दोलनका कुरा, अनि यी सबै यहाँ अब यो भएन ऊ भएन भन्ने सबैका चाहिँ इच्छा आकाङ्क्षा पुरा भएन भन्ने कुरो यहाँ चाहिँ त्यो यसै व्यवस्था अनुसार छ। व्यवस्थै कोचिङ्गलयुक्त छ, भ्रष्ट छ, अनि अति खर्चिलो छ, नेपाली जनताले धान्नै नसक्ने छ। र यहाँ निर्वाचनमा के हुनुपर्छ भन्दा स्वच्छ हुनुपर्छ, एकदमै सबैलाई समान व्यवहार हुनुपर्छ। यहाँ पैसा नहुने मान्छेले निर्वाचनमा जानै सक्दैन, लड्नै सक्दैन। पैसा नहुने, पैसै चाहियो, पैसा भएकै मान्छेले मात्रै निर्वाचनमा उठ्न पाउने, निर्वाचन लड्न पाउने।
होइन, यो निर्वाचन खर्चिलो प्रणाली छ यो निर्वाचनमा भनिरहँदा पनि अन्तरिम सरकारले चाहिँ सेना नै सडकमा उतारेर चुनाव गर्नुपर्ने अवस्था यो आइरहँदाखेरि त तपाईँले कसरी हेर्नु भएको छ भन्ने जटिल प्रश्न छ क्या अहिले।
जटिल प्रश्नको कुरा भन्दा यो चाहिँ बहुदलीय संसदीय व्यवस्थै भ्रष्ट व्यवस्था छ। भ्रष्ट व्यवस्थामा चुनावको नाटक गरिँदैछ, यो जनताको चाहिँ पैसा खर्च गरिँदैछ। या 8 अरब रुपियाँ चाहिँ चुनाव गराउने भन्ने हो। त्यसपछि सेना पनि त सित्तैमा छैन, सेना पनि त जनताको पैसामा परिचालित होला, सेनाको चाहिँ परिचालन गर्नु भनेको छ। अर्को कुरा यो सेना लगाएर इमर्जेन्सी लगाएर मान्छेमा चाहिँ गाउँ गाउँमा घर घरमा चाहिँ सेनाले चाहिँ त्यहाँ त्यो गराएर त्यो सैनिक शासनभित्र अनि सेनाको चाहिँ त्यो परिचालनभित्र इमर्जेन्सीभित्र गराएको चुनावको के अर्थ छ? के छ त्यो नाटक किन पर्यो? कसको लागि चुनाव गराएर देखाउने हो? जनताको त चाहिँ यहाँ कुरा सुनिँदैन। कथित चाहिँ लोकतन्त्र भनिन्छ, लोकतन्त्रमा त जनताको भावना र चाहना अनुसार चाहिँ शासन चल्नु पर्यो। यहाँ चाहिँ जनताको कुनै कुरा सुनिँदैन भने त्यो यो नाटक के को लागि हो? यो कसैलाई कुनै विदेशीलाई चाहिँ यस्तो एउटा नाटकको प्रपञ्च र तथा नाम मात्रै भए पनि चुनाव बना अनि हामी यति पैसा खर्च गर्छौँ अनि त्यसपछि चाहिँ के हुन्छ भने कसैको लागि चुनाव गराइदिने कि नेपालीको लागि गराउने हो? नेपालको लागि त सबैलाई चाहिँ समेट्नु पर्यो नि, सबैका भावना र चाहना बुझ्नु पर्यो। अनि नेपालमा असन्तुष्टि छ सबै कुरा, त्यसकारण यो चुनावभन्दा पनि पहिले सबैलाई समेटेर सर्वपक्षीय चाहिँ यसलाई गोलमेज सम्मेलन गर्नु पर्यो, सबैका कुरा सुन्नु पर्यो, सबैको चाहिँ मिलिजुली राष्ट्रिय सरकार हुन पर्यो, अनि त्यसपछि बल्ल निकास हुनपर्छ। अहिलेको सबभन्दा महत्त्वपूर्ण कुरो के हो भन्दा यो चुनाव चाहिँ प्रणाली फेर्नु पर्यो। यो चुनाव प्रणाली गलत छ, यो पैसामुखी चुनाव प्रणाली छ, सामन्तवादी छ, हिंसक छ, मारकाट लुचला हाना अब गोली हानाहान चाहिँ मारामार नभएसम्म चाहिँ चुनाव सम्पन्न नहुने, त्यसको रक्षाको लागि सेना परिचालन गर्नेसम्म भयो भने कस्तो चाहिँ घृणित अवस्था छ यो अहिलेको अवस्था छ।
भनेपछि समग्रमा तपाईँको भनाइअनुसार चाहिँ जनमत सङ्ग्रह गरौँ भन्न खोज्नुभयो।
त्यसकारण यो एकदमै जनमत सङ्ग्रह के को लागि जनमत सङ्ग्रह? जनमत सङ्ग्रह त अब उही क्रिस्चियनहरूले चाहिँ फेरि पैसा गनाउँछन्, जसका पैसा छन् नेपालमा कोही के भएको छ भन्दा जसको पैसा छ त्यसैको हातमा चाहिँ सत्ता छ, त्यस्तो किसिमको भइसक्यो। आम निर्वाचन, आम नागरिक जो छन्, गरिब नागरिक छन्, आम नागरिक छन्, त्यो हामी नेपालमा त गरिब छ भने त संसार जग जाहेर छ त, गरिबले पनि चुनाव लड्न सक्ने अवस्था खै? त्यसको लागि त निर्वाचन प्रणाली बदल्नु पर्यो, इन्टरनेटमा आधारित निर्वाचन प्रणाली हुनु पर्यो। अहिले 10,000 रुपियाँ नभएसम्म एउटा निवेदन, एउटा मनोनयन दर्ता हुँदैन, अनि करोडौँ रुपियाँ नभएसम्म चाहिँ त्यहाँ गुन्डा परिचालन गर्ने, गाडी चलाउने, अब पर्चा ब्यानर आदि इत्यादि हा हु दुनियाँभरको खर्च चाहिँ थोपरेर अनि गर्ने, अनि त्यस्तो चुनावको के अर्थ छ? मूल कुरो चुनाव गराउने हो भने पहिले निर्वाचन प्रणाली बदल्नु पर्यो, इन्टरनेटमा आधारित निर्वाचन प्रणाली हुनु पर्यो, जहाँ कि गरिबले पनि चाहिँ त्यहाँ आफ्नो उम्मेदवारी दिन सकोस्, गरिबले पनि चाहिँ निर्णायकतामा जान सकोस्, पहिले त्यहाँबाट सुरु हुन्छ। त्यो भनेको यो व्यवस्था परिवर्तन नभएसम्म त्यो कुरा अहिले यिनीहरूले कसैले सुन्दै चाहँदैनन्। अहिले यहाँ तपाईँलाई के भन्छु भन्दा अहिले कति चाहिँ दल दर्ता भयो त मलाई बताउनुहोस् त। अहिले 158 दर्ता दल भइसके।
158 पुगिसक्यो।
158 दल के को लागि त्यहाँ अहिले निर्भर गर्छन्? अब पहिले गणेशमान सिंहले भने हामी राजनीति गर्नेको जोगी हुनको लागि हामी राजनीति गर्ने होइन, र निर्वाचनमा चाहिँ टाट पल्टिनको लागि त्यहाँ कोही निर्वाचनमा जाँदैन, र त्यहाँ निर्वाचनमा जानु गर्दा फाइदा कमाउन जाने हो, मोजमस्ती गर्न जाने हो। अहिले 158 दलले अनि उनको चाहिँ आफ्नो आय स्रोत के छ, उनीहरूको चाहिँ अब त्यो अब कार्यकर्ता पाल्ने स्रोत के छ, उनको चाहिँ कुनै उद्योग छ, धन्दा छ, स्रोत छ, केही छ, कसरी चाहिँ उनले आफ्नो चाहिँ दल चलाउँछन्, तिनको खर्च कसरी चाहिँ मेन्टेन हुन्छ, त्यो कहाँ ठोकिन्छ भन्दाखेरि गएर चाहिँ उही जनतामा जान्छ। जनताको चाहिँ अब चाहिँ चन्दा माग्ने, जनताको शोषण गर्ने, जनताको दोहन गर्ने, जनतालाई गरिब बनाउने, त्यसैको लागि यी सबै 158 दल दर्ता भए, जागरुक भए। यिनीहरूले भन्नु पर्यो हामी चाहिँ जनताको एक रुपियाँ पनि लिँदैनौँ, हाम्रो आफ्नो उद्योग धन्दा छ, आफ्नो स्रोत छ, हामी आफ्नो खर्च आफै चलाउँछौँ, जनतासँग एक रुपियाँ माग्दैनौँ, जनताको सेवा गर्न जान्छौँ हामी, हामीले चाहिँ जनताबाट लिने होइन कि जनतालाई दिन जान्छौँ भनेर भन्न सकुन्, कसैले भन्न सक्छन्? निर्वाचन आयोगले पनि कसैको चाहिँ यहाँ त्यो सबैलाई चाहिँ त्यहाँ यो तपाईँको खर्च छ, जनतासँग पैसा नमाग्नुहोस् तर चाहिँ त्यहाँ चुनावमा जानुहोस् भनेर भन्न सक्छन्? यस्तो किसिमको यो फटा प्रवृत्ति छ। यो चाहिँ यो एकदमै सामन्तवादी, एकदमै हिंसक छ। त्यसो भएर जनतालाई लुट्नको लागि सबै यताबाट लुट्ने हो कि उताबाट लुट्ने कि कताबाट लुट्ने, जनतै लुट्ने, जनतालाई शोषण गर्ने, जनतालाई गरिब बनाउने मात्रै चाहिँ यहाँ प्रपञ्च छ। जनतालाई गरिब मात्रै सबै प्रक्रिया त्यस्ता किसिमका छन्। गरिब नेपालीको लागि कसैको चाहिँ कुनै चाहिँ संरचना छैन, कुनै चाहिँ हक अधिकार छैन। गरिबले पनि चाहिँ
भनेपछि यो अन्तरिम सरकारको विषयमा चाहिँ निष्कर्षमा अहिलेसम्मका गरेका गतिविधिहरू भन्नुपर्दा
अहिलेसम्म गरिब लगभग चाहिँ अब यो चाहिँ मङ्सिर 27मा त लगभग 3 महिना पुग्छ। 3 महिनामा उपलब्धि के हो भन्दा विदेशबाट ऋण ल्याउने अनि चाहिँ त्यो पैसै उ चलखेल गर्ने। यिनीहरूले चाहिँ जनताको लागि ल 16 वर्ष उमेर पुगेको नागरिकलाई चाहिँ अब जसले मतदान नागरिकता लिएको छ त्यसले चाहिँ मतदान गर्न पाउने अधिकार हामी चाहिँ 18 वर्षबाट 16 वर्षको छ छैन। अनि आर्थिक वर्ष चाहिँ त्यो बर्खाबाट सुरु हुन्छ चाहिँ साउन 1 गतेबाट, त्यसको साथै चाहिँ वैशाख 1 गतेबाट हामी आर्थिक वर्ष पनि सुरु गर्छौँ भनेर चाहिँ के गरे जनताको लागि छैन। अनि आम जनताको लागि अब जस्तै क्षतिपूर्तिको कुरा छ, आम जनताले चाहिँ रोजगारीको कुरा छ, हामी वैदेशिक रोजगार बन्द गर्छौँ, अब सबै नेपालीले नेपालमै रोजगारीको व्यवस्था गर्छौँ भन्न सके। र यहाँ अहिले त जताततै माग्ने मात्रै छन् यहाँ जताततै। अब यहाँ हिजो एकजनाले भन्दै थियो उहाँ चाहिँ पशुपतिमा गएको त हिँड्नै दिएन, सबै खुट्टा समात्न आउने अनि चाहिँ हिँड्नै नदिने त्यस्तो किसिमको चाहिँ त्यो भिखारीहरूले चाहिँ घेरेर अनि त्यहाँ गएर चाहिँ त्यो त्यस्तो दुर्गन्धित बनाइसके भन्छन्। त्यस्तो किसिमको अवस्था, सामाजिक अवस्था खराब छ। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक, आध्यात्मिक कुनै क्षेत्रमा पनि असन्तुष्टि छ। त्यसकारण सबभन्दा पहिले यो चाहिँ बहुदलीय संसदीय व्यवस्था खारेज गरौँ। यो चाहिँ नेपालको हितमा छँदै छैन, छँदै छैन।
यो भ्रष्ट व्यवस्था हो, कचिङयुक्त छ, अति खर्चिलो महँगो छ, विविध किसिमका विकृति विसङ्गति आधारित यो गरौँ। यसलाई यसका संवाहक भन्ने चाहिँ दलहरूमाथि प्रतिबन्ध लगाउनुपर्छ। यहाँ दलको आवश्यकता छैन। दलले चाहिँ अहिले जति देखे 47देखि अहिलेसम्म चाहिँ 82सम्म त नाङ्गो नाच छ त दलहरूको, र यत्रो चाहिँ भदौ 23 र 24 गते त्यत्रो विध्वंस बनायो भयो। अब त्यो चाहिँ त्यो किन चाहिँ त्यस्तो गर्यो भन्दा दलहरूकै कारण हो। सबै बिकाउ छन्, विदेशीको इसारामा चल्छन्, विदेशीको चाहिँ दलाल बन्ने, विदेशीको पनि पैसा खाने, अनि उल्टो फेरि नेपालमा पनि चाहिँ अब राम्रै चाहिँ प्रधानमन्त्री जस्तो अनि प्रशासकीय चाहिँ हर्ताकर्ता भएर फेरि पनि चाहिँ शोषण गर्ने त्यस्तो खालको छ। अब एउटा मैले भन्छु, त्यो 23 र 24 गते चाहिँ नेपालको राजधानी जल्यो, राजधानी जल्यो। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका मिलेर चाहिँ सरकार बन्छ। सरकारको चाहिँ अहिले व्यवस्थापिकाको चाहिँ त्यहाँ त्यो संसद भवन डढ्यो व्यवस्थापिका, अनि कार्यपालिकाको चाहिँ सिंहदरबार डढ्यो, अनि न्यायपालिकाको चाहिँ सर्वोच्च अदालत डढ्यो। अब बाँकी के रह्यो त? हाम्रो त नेपालीहरूको राजधानी डढ्यो, राजधानी डढ्यो। राजधानी डढेपछि जुन घरमा त्यहाँ आगो लाग्छ त्यहाँ शक्ति हुँदैन, त्यहाँ शक्ति सबै चाहिँ गरे हुन्छ, ध्वंस भएको हुन्छ, ध्वस्त भएको हुन्छ। अनि त्यो यस्तोमा चाहिँ फेरि अब राजधानी डढ्यो भने यो यहीँ फेरि त्यही संरचनालाई जोडजाड गरेर पनि कुनै औचित्य छैन। त्यसकारण नेपालको राजधानी स्याहार्नुपर्छ। राजधानी कहाँ छ भन्दा नेपाल चाहिँ इँटा आकारको लाम्चो छ। लाम्चोमा चाहिँ बिचमा केन्द्र हुनु पऱ्यो नि त। बिचको केन्द्र त मध्यबिन्दु नगरपालिका भनेर छ नवलपुर जिल्लामा। त्यहाँ चाहिँ मध्यबिन्दु चाहिँ यो 77 जिल्लाको मध्य केन्द्र त्यहाँ पर्छ। र चाहिँ अहिले देवघाट हाम्रो त्यहाँ अन्तर्राष्ट्रिय तीर्थस्थल हो, त्यो पवित्र तीर्थस्थल हो देवघाट। देवघाटको सेरोफेरोमा चाहिँ त्यहाँ 500 हजार बिघा जग्गा चाहिँ त्यहाँ अधिक्रमण गरेर अतिक्रमण त्यहाँ चाहिँ त्यो लिएर अनि चाहिँ त्यहाँ राजधानी बनाए भयो त। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अब यहाँ डढिसक्यो, यहाँको के को चाहिँ त्यहाँ राख्ने अनि त्यहाँ गर्ने सबैलाई चाहिँ बिचमा पर्छ, सबैको चाहिँ सजिलो हुन्छ, पूर्वका आउन पनि पश्चिमका आउन पनि। अनि त्यहाँ फेरि त्यो पवित्र तीर्थस्थल पनि हो, सबैको पाइक पर्छ, सस्तो पनि हुन्छ। यो राजधानी सार्नुपर्छ। यहाँ टालटुल गरेर त्यो डढेका घरहरूलाई त्यहाँ हेर्दै बस्दै गरेर काम छैन। यहाँ त यो चाहिँ बदनाम भइसक्यो।
यो विषय यथावत राखौँ। अहिले जसरी फेरि एकातर्फ पुरानै नेताहरू एक किसिमले बनियो भने फागुन 21 गतेमा नि आफ्नै राजकस सजाउने हिसाबले अगाडि बढिरहेका छन्। एकातर्फ पुराना कुनै नेताहरू पनि एकजुट बनेका छन् भने कुनैले चाहिँ भित्री रूपमा चाहिँ अब एक फागुन 21 का लागि तयारी गरेका छन्। भनेपछि भोलिका दिनमा यिनै नेता, यिनै पार्टी अथवा यिनै पात्रहरू नेपालको कन्टेस्टमा अथवा चुनावी माहौलबाट जितेर आयो भने फेरि जेनजी पुस्तामाथि एक किसिमको आक्रमण हुन्छ अथवा देश फेरि भय भय हुन्छ भन्ने पनि चर्चा छ। तपाईँलाई के लाग्छ?
यसो छ कि तपाईँको अहिलेको कुरा यो जेनजीको कुरा त त्यो सिद्धि हो कि जेनजीले चाहिँ जुन भ्रष्टाचार अन्त हुनुपर्छ, शोषण हुनुपर्छ, उनीहरूको कुरा त त्यहाँ हेराफेरी भइसक्यो। अहिले जेनजीको नाममा सबैले चाहिँ राजनीति गरिरहेका छन् कि जेनजीले चाहिँ पुराना दलहरूलाई चाहिँ विस्थापित गरे र जेनजीको कारण चाहिँ अहिले अन्तरिम सरकार आयो, त्यसकारण त्यो जेनजी जेनजी भन्छन्। जेनजीको कुनै त्यस्तो छैन। मूल कुरो नेपालमा चाहिँ यो नेपाललाई बनाउने, नेपाललाई कसरी बनाउने भनेको चिन्तन हुनु पर्यो, दर्शन हुनु पर्यो, त्यसको सिद्धान्त नीति कार्यक्रम त्यसरी हुनु पर्यो, देशलाई माया गर्ने हुनु पर्यो। अहिलेको त पुरानाले त अब शोषण गर्नसम्म गरे, नेपाललाई टाट पल्टाउनसम्म पल्टाए, गरिब बनाउनसम्म बनाए। अब अहिलेको आएर चाहिँ यो 81-82को चाहिँ त्यो तथ्याङ्कले के भन्छ भन्दा अहिले 1404 डलरबाट चाहिँ 1527 डलर प्रति व्यक्ति आएछ भन्ने छ। अहिले यहाँ चिनको जस्तो एकदमै अनुशासन चाहिँ कायम गरेर सशक्त रूपमा नलागेसम्म हामी चाहिँ त्यो अरू छिमेकी देशको दाँजोमा पुग्दैनौँ। र अहिले पुराना दलका पुराना यो यिनी दलहरूको पछि लाग्नु भनेको त्यो मूर्खता हो। यो दलहरूबाट चाहिँ नेपालको कुनै पार लाग्दैन। दलीय व्यवस्थै खतम व्यवस्था हो, दलीय व्यवस्था फटा व्यवस्था हो, यो कचङ्गलीय व्यवस्था हो। नेपालको हितमा चाहिँ यो दलीय व्यवस्थै छैन। यो दलहरूमाथि प्रतिबन्ध लाउनुपर्छ र चाहिँ यहाँ के हुनुपर्छ भन्दा तपाईँलाई मैले भन्छु, यो अहिलेको जुन चाहिँ जातपात, भेदभाव, भ्रष्टाचार, भागबन्डा आदि इत्यादि चाहिँ त्यो धर्म संहिता गणतन्त्रको चाहिँ आधारमा यो कचिङ्गलयुक्त भ्रष्ट यो व्यवस्थाको सट्टामा यो त असफल भइसक्यो। जब यत्रो नेपाली राजधानी नै चाहिँ ध्वस्त भयो नेपालको भने यो त ध्वस्त भइसक्यो। यसको सट्टामा तपाईँले के गर्नुपर्छ भन्दा सत्य, धर्म, न्याय, नैतिकता, मौलिकता, अनि वैदिक साम्यवाद, पूर्वीय दर्शन वैदिक साम्यवादमा आधारित मन्त्री र मन्त्रालय नहुने, दलहरू पनि नहुने, अनि चाहिँ सत्ता पक्ष र प्रतिपक्ष मात्र हुने दुई खम्बे वैदिक वैज्ञानिक रामराज्य व्यवस्था लागू गर्नुको विकल्प छैन। तब मात्रै यहाँ चाहिँ नयाँ व्यवस्था ल्याउनुपर्छ। यो पुरानो यो बहुदलीय संसदीय व्यवस्था अधीन चाहिँ जतिसुकै गरे पनि उही घुमाइफिराइ जनतालाई शोषण गर्ने, जनतालाई गरिब बनाउने बाहेक विदेशीहरूको चलखल गराउने र नेपाललाई चाहिँ विदेशीको जिम्मा लगाउने बाहेक यहाँ अरू कुनै केही उपाय छैन। सबै विदेशीका एजेन्ट भएर चाहिँ विदेशीका पैसा खाने अनि नेपालको भलो सोच त्यस्तो पनि कोही सम्भव छ? जसको भात खाई उसको गीत गाई, उसैको चाहिँ जसले पैसा दिएको छ उसैको चाहिँ सेरोफेरोमा उसैको स्वार्थमा चाहिँ काम गर्ने नेपालीहरू भएपछि नेपाल चाहिँ भलो हुन्छ कहिल्यै हुँदैन। त्यसकारण नयाँ ढङ्गले सोच्नुपर्छ। तपाईँको जेन्जी जेन्जी भन्छ, जेन्जीको कुरा सक्यो। जेन्जी भनेको त एउटा विद्रोही समूह हो, इटलीबाट सुरु गरेको हो, इस्वी सम्वत 1957बाट त्यहाँबाट सुरु गरेको हो। अहिले पनि यहाँ अब तत्कालै हेर्नुहोस् त, पाकिस्तानमा चाहिँ यो चाहिँ क्रिकेटरको चाहिँ उसमा त्यो खानकोमा चाहिँ त्यहाँ अहिले कति हल्लागुल्ला भएको छ, कति तरङ्गित भएको छ, कति अस्थिरता छ, अराजकता छ। त्यो प्रत्येक देशमा चाहिँ घुमाइफिरी कुनै न कुनै चाहिँ प्रयोग गर्ने ल्याउने। यहाँ पनि चाहिँ हिन्दू मुस्लिमको चाहिँ द्वन्द्व गराउने अथवा चाहिँ हिन्दू हिन्दू बिचको द्वन्द्व गराउने, जातीय द्वन्द्व गराउने अनि क्षेत्रीयताको गराउने, यस्तो किसिमको नेपालमा पनि यहाँ भइसक्यो। अब त्यो केही सिम्न लाएर फेरि ऊ समूहगत रूपमा चाहिँ उमेरको समूहगत रूपमा जेन्जीको नाममा चाहिँ त्यो गरियो। तर जेन्जीले चाहिँ स्कुलका विद्यार्थी स्कुलका पोसाकका चाहिँ झोला सोला लिएर चाहिँ त्यहाँ आएका त तिनीहरूको त त्यो चाहिँ आगो लगाउने अथवा यस्तो किसिमको सरकार फेर्ने यो गर्ने केही पनि थिएन उनीहरूको कुरा।
भनेपछि अब हामी समाजको अन्तिममा पनि छौँ। जुन हिसाबले अहिलेको अन्तरिम सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीको गिरिबन्धु टी स्टेटको फाइल खोल्दैछ अथवा खोल्न लागेको छ भनेपछि ओलीजी तनावमा हुनुहुन्छ भन्ने चर्चाको विषय छ। के सरकारले हिम्मत गर्दै हो?
होइन, तपाईँलाई त मैले भनिसकेँ, यो भ्रष्ट व्यवस्थामा चाहिँ त्यो गिरिबन्धुका टी स्टेटका फलानाका टिकानाका सुनकाण्डका अनि चाहिँ त्यो अब चाहिँ के अरे धेरै किसिमका काण्ड छन्। त्यो 42वटा चाहिँ काण्ड बाहिरी छन्। चाहिँ अब ती सबै काण्ड खोल्दैमा केही हुनेवाला होइन कि त्यो त चाहिँ समय बिताउने मात्रै हो, एकअर्कालाई बदनाम गर्ने मात्रै हो। यहाँ कुन चाहिँ भ्रष्ट छैन, कता त कहाँ कुन क्षेत्रमा भ्रष्ट छैन, कसले भ्रष्टाचार गरेन? त्यहाँ चाहिँ ओलीको मात्रै कुरा गर्नुहुन्छ, शेरबहादुर देउपा यीमा चाहिँ त्यो चाहिँ पुष्पकमल दाहालको मात्रै कुरा गर्नुहुन्छ। यहाँ त संसार सबै भ्रष्ट छन्, सब जताततै भ्रष्टाचारी छ, कर्मचारीमा छ भ्रष्टाचारी छ, अनि चाहिँ अब सेनामा छ, प्रहरीमा छ, अनि चाहिँ कहाँ कुन चाहिँमा कहाँ भ्रष्टाचार छैन। त्यस कारण यसलाई भ्रष्टाचार भनेको यसलाई चाहिँ यो राष्ट्रिय चाहिँ यसलाई अब गाउँफरको राष्ट्रिय अभियान जस्तै यस चाहिँ भ्रष्टाचार उन्मूलन राष्ट्रिय महाअभियान गराउने र चाहिँ यो हामीले तथ्याङ्क चाहिँ सङ्कलन गरे जस्तै, जनगणना गरे जस्तै यसो चाहिँ भ्रष्टाचार गणना चाहिँ हिसाबले चाहिँ भ्रष्टाचार गणना कार्यक्रम गर्ने र प्रत्येक घर घरमा चाहिँ अब यो उसको चाहिँ आय र व्यय चाहिँ स्रोत बुझ्ने, तपाईँको चाहिँ 47देखि अहिलेसम्म तपाईँको चाहिँ कति आम्दानी भयो, कति खर्च भयो, को को आय स्रोतको चाहिँ कमाउने मान्छे को छन्, व्यापार छ, स्रोत के छ, सबै खोज्ने र तपाईँको खर्च कसरी भयो, त्यसरी चाहिँ तथ्याङ्क लिएर साह्रै नेपालीहरूको चाहिँ नगरेसम्म भ्रष्टाचार अन्त पनि हुँदैन। भ्रष्टाचार निकाय छ अनि चाहिँ महालेखा परीक्षकलाई अभियोजनको अधिकार हुनुपर्छ। महालेखा परीक्षकले बेरुजु गर्यो भने उसले चाहिँ अदालतमा कारवाही गर्न पाउने, मानवाधिकारले चाहिँ मानवाधिकार हनन भएको ठाउँमा चाहिँ सिधै अदालतमा मुद्दा चलाउन पाउने अभियोजनको अधिकार प्रत्यायोजन गर्नुपर्छ, त्यो पनि छैन। अनि चाहिँ यो अब सर्वाधिकार सम्पन्न अनि चाहिँ यो लोकपाल चाहिँ नियुक्ति गर्नुपर्छ, त्यो संवैधानिक संस्था गराउनुपर्छ, त्यो पनि छैन। अनि कुनै किसिमले भ्रष्टाचार नियन्त्रण छैन। यहाँ त यो सरकार देखाउने अनि चाहिँ यसो चाहिँ सत्तामा एन केन प्रमाण सत्तामा जाने अनि चाहिँ फेरि भ्रष्टाचार गर्ने अनि फेरि लुक्ने, त्योसँग कुनै कारवाही हुँदैन। यहाँ त कुन चाहिँ भ्रष्टाचारलाई कारवाही भएको छ, कुन चाहिँ भ्रष्टाचार चाहिँ को लागि भएको छ। त्यसो भएर चाहिँ चिनमा जस्तो आफ्नै पार्टीका मान्छेलाई पनि चाहिँ त्यहाँ मृत्युदण्ड दिइन्छ भ्रष्टाचारको केसमा भने नेपालमा पनि सशक्त रूपमा चाहिँ गर्नुपर्छ। चाहिँ साउदी अरबको चाहिँ तानाशाही सरकार छ, टिट फर ट्याट छ, जस्तो जे गर्यो त्यस्तै किसिमको सजाय हुन्छ। त्यस्तै उत्तर कोरियामा चाहिँ केही गर्यो भने 3 पुस्ते सजाय हुन्छ। त्यसै जस्तो नेपालमा चाहिँ भ्रष्टाचार उन्मूलनको कुनै कानुन छैन, कुनै कानुन छैन। अनि यो अहिलेको चाहिँ संविधानै भ्रष्टाचार गर्नको लागि बनाइएको छ, यो भ्रष्ट छ यो संविधान, खर्चिलो कचिङ्गेल छ। नेपालको हकमा यो व्यवस्थै ठिक छैन भनेपछि यो लाउडा काण्ड, फलाना काण्ड, गिरिबन्धु काण्ड यो वाहियात कुरा हुन्। यिनी काण्डपछि यो गरेन उ गरेन भन्ने कुरो यी सबै तफसिलका कुरा हुन्, यसबाट केही होइन। तपाईँले यो व्यवस्था बदलौँ, बहुदलीय संसदीय व्यवस्थाको सट्टा वैदिक वैज्ञानिक राम राज्य व्यवस्था जबसम्म नेपालमा आउँदैन, न भ्रष्टाचार अन्त हुन्छ, न नेपालमा शान्ति हुन्छ, न समृद्धिको कुरा हुन्छ, न स्थायित्व हुन्छ, केही हुँदै हुँदैन। यिनी सबै न चुनाव बनाउने पनि यो त्यत्तिकै चाहिँ यो पैसा खर्च गर्ने, पैसा चुनावको माध्यमबाट खाने। जस्तै अब त्यो 2052देखि 2062सम्म कथित चाहिँ जनयुद्ध भयो, आतङ्ककारी कार्यक्रम भयो, त्यसमा पनि जनयुद्धमा पनि हात हतियार ल्याउनेमा कमिसन खाए नेपालीहरूले। जे गर्दा पनि यिनलाई कमिसन चाहिएछ, जे गर्दा पनि कमिसन, त्यस्तो खालको अवस्था छ। त्यस भएर चाहिँ यहाँ सबै पैसामुखी चाहिँ सोच छ, व्यक्तिवादी प्रवृत्ति र पैसामुखी सोच, शिक्षै त्यस्तो छ। अहिले जसम्म यहाँ अहिले पैसा जसको छ त्यही ठुलो मान्छे हुन्छ, जसले फटाइ गर्छ त्यही ठुलो मान्छे हुन्छ, जो चाहिँ सत्तामा छ त्यही मान्छे ठुलो हुन्छ, अनि चाहिँ भ्रष्टाचार गर्नेलाई चाहिँ सम्मान पाउँछ। जति पनि चाहिँ व्यतिथि, बेरोजगारी आदि इत्यादि अपराध गर्नेहरू नै यहाँ सम्मानित छन् र चाहिँ भ्रष्टाचार गर्ने उनी सम्मानित छन् र चाहिँ समाजको कुरा गर्ने, राष्ट्रको कुरा गर्ने, यसरी भएन उसरी भएन भन्नेहरू सबै चाहिँ मूर्ख चाहिँ भइराखेका छन्। त्यस्तो उल्टो चाहिँ यहाँ संस्कार बसाइएको छ। त्यसकारण नयाँ ढङ्गको सोच चाहिन्छ, आमूल परिवर्तनको सोच चाहिन्छ, मुलुकलाई माया गर्ने जनशक्ति चाहियो मुलुकलाई। म देशको लागि केही गरौँ, मर्नुभन्दा पहिले हामीले देशको लागि केही गर्नुपर्छ भन्ने चिन्तन बोक्नु पर्यो सबैले, अनि बल्ल यहाँ केही हुन्छ। तर चाहिँ अहिले मौका पायो कि चाहिँ लुट्ने, मौका पायो कि शोषण गर्ने, मौका पायो कि भ्रष्टाचारी गर्ने, त्यस्तो खालको सोच बोकेर चाहिँ यहाँ अहिले जति पनि दल छन् ती सबै त्यो 158 भन्नुभयो त मैले, ती सबै त्यही चाहिँ शोषण गर्ने, भ्रष्टाचार गर्नको लागि नै त्यहाँ त्यो दल दर्ता भएको छ। अरू तपाईँ के भने यो चुनाव गरेर पनि केही हुनेवाला छैन। सबभन्दा राम्रो त यो चुनाव पनि नगर्ने, चुनावलाई टाल्ने, बहिष्कार गर्ने, इमर्जेन्सी लगाएर आर्थिक हाम्रो चाहिँ यो 3 देखि 6 महिनासम्म हामीले 6 महिनाभित्र हामीले नेपाललाई स्वर्ग बनाउने चाहिँ हामीले कार्यक्रम लिएर आएका छौँ, बडापत्र ल्याएका छौँ। हाम्रो 8औं संविधान छ, यो 7औं संविधान असफल भइसक्यो, यो बहुदलीय संसदीय व्यवस्था भइसक्यो, दलहरू पनि चाहिँ शासन सञ्चालन गर्न असफल भइसके, यसलाई चाहिँ चट्ट हटाएर एकातिर पन्छाउने, यसको विकल्पमा 8औं संविधान जारी गर्ने, रामराज्य व्यवस्थाको चाहिँ संविधान जारी गर्ने, सबै रामराज्यमा लागौँ, सबभन्दा निकास त्यही हुन्छ। यो देशको भलो चाहने जति सबै चाहिँ रामराज्यमा लागौँ। र रामराज्य भनेको के भन्दा आफ्नो खाएर अरूको सेवा गर्ने हो, चाहिँ व्यक्तिवादी प्रवृत्ति र पैसामा कि सोच त्याग्ने हो। त्यहाँ के छ भन्दा बाँच्नको लागि आवश्यकताभन्दा बढी जसले सम्पत्ति आर्जन गर्छ, सम्पत्ति कमाउँछ, त्यो चाहिँ वैधानिक भ्रष्टाचारी हुन्छ। त्यसकारण त्यो वैधानिक ठगी हुन्छ। त्यसकारण त्यस्तो काम नगर्ने, चाहिँ आफ्नो आवश्यकताभन्दा बढी चाहिँ सम्पत्ति सञ्चय नगर्ने र चाहिँ आफ्नो खाएर अरूको सेवा गर्ने मनस्थिति परिवर्तन गर्नु पर्यो। अनि मात्रै केही हुन्छ कि अर्काको बारेमा सोचौँ, आफ्नो बारेमा सोच्न छोडौँ, अर्काको बारेमा, अरू नेपालीको बारेमा, अरू देशलाई कसरी चाहिँ भलो गर्ने। अहिलेको चाहिँ अन्याय अत्याचार आदि इत्यादि विभेद छ, हामी गरिब छौँ, हाम्रो चाहिँ $1527 प्रति व्यक्ति आएछ, यसलाई चाहिँ चिनको बराबर चाहिँ $21,473 कसरी बनाउने, इन्डियाको पनि $13,000 भन्दा माथि छ, त्यहाँ कसरी पुग्ने। 2007 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक हैसियत एउटै थियो, अहिले उसको $50,070 छ भने हाम्रो $1527 छ। त्यो त्यहीको बराबर कहिले पुग्ने, हाम्रो गरिबी कति समयसम्म चाहिँ यसलाई निर्मूल पार्छौँ, हटाउँछौँ, भ्रष्टाचार अन्त्य गर्छौँ, त्यता जानु पर्यो कि। अहिलेको यो चुनाव झन् भ्रष्टाचार गर्ने हो, जनतालाई गरिब बनाउने हो। यहाँ कसैले भन्न सक्छन् हामी चाहिँ जनताबाट पैसा लिन्नौँ, जनतालाई केही गर्दैनौँ? कोही छैन। जनताकै शोषण गर्नको लागि दल दर्ता भएका छन्। यो कुनै छैन, यिनीहरूको स्रोत बिनाको छन्, स्रोत केही छैन। दल त 158 भयो, उनीहरूको अब त्यही पार्टी चलाउने अथवा आफ्नो सङ्गठन चलाउने, हिँड्ने डुल्ने खाने पैसाको स्रोत खै कहाँबाट ल्याएका छन्? त्यो चाहिँ वाहियात कुरा हो। यो व्यवस्थै ठिक छैन। यो व्यवस्थामा खालि भ्रष्टाचार गर्ने मात्रै व्यवस्था हो यो। त्यसकारण अहिलेको मिलिट्री लगाएर चुनाव गर्छ, के को लागि चुनाव गर्छ, के को लागि मिलिट्री, के को लागि चुनाव? चुनाव गरेर हाम्रो के हुन्छ? हाम्रो गरिबी जान्छ। ल हामी यसरी चुनाव गराउँछौँ, हाम्रो प्रति चुनावपछि हामी नेपालीको प्रति व्यक्ति $10,000 बनाउँछौँ भनेर भन्न सकन, सार्वजनिक गर न। त्यति गर्न सक्दैनौ भने हामीलाई शक्ति र सत्ता मौका, मुलुकको सेवा गर्ने मौका दियो, हामी गरेर देखाउँछौँ। हामीले त 3 महिना चाहिँ मा हामीले चाहिँ नेपाललाई स्वर्ग बनाउँछौँ भनेर दिएका छौँ, चाहिँ कार्यक्रमै ल्याएका छौँ, गफ गरे होइन। त्यसको लागि यसरी मुखले बोलेर मात्रै हुँदैन, सत्ता चाहिन्छ, शक्ति चाहिन्छ, अनि मात्रै त्यो चाहिँ यो सम्भव छ।
सत्ता र शक्तिमा भ्रष्टाचार गर्नेहरू बसेका छन्, हामी बाहिरबाट गरिराखेका छौँ। कहाँबाट सम्भव छ यो परिवर्तन कुरा? केही हुँदैन। त्यसकारण यो अहिलेको दलीय व्यवस्था चर्लक्क छोडौँ, दलको चाहिँ दलपछि चाहिँ भाग्ने गर्ने, दलको दलीय मोह त्यागौँ, यो बहुदलीय संसदीय व्यवस्था चाहिँ छिट्टै यसलाई चाहिँ विस्थापित गर्दै अनि चाहिँ वैदिक वैज्ञानिक रामराज्य व्यवस्था जबसम्म चाहिँ नेपालमा स्थापित हुँदैन, नेपालमा केही परिवर्तन हुँदैन, न गरिबी अन्त हुन्छ, न शान्ति हुन्छ, न समृद्धि हुन्छ, न चाहिँ स्थायित्व हुन्छ। त्यस्तो छ। अब अहिले चाहिँ राजा राजा यहाँ ल्याउनु, राजा राजा ल्याउनलाई त सबैको चाहिँ बहुमत नेपाली, अधिकांश नेपालीहरूको चाहिँ राजा ल्याउने छ भने बसेर सर्वपक्षीय सम्मेलन गरेर खुरुक्क राजा ल्याए भइहाल्यो त। किन चाहिँ फेरि आन्दोलन जानु पर्यो, किन चाहिँ त्यो फेरि अराजकता गर्नु पर्यो, किन चाहिँ क्षति बेहोर्नु पर्यो? आन्दोलनले त चाहिँ मान्छेलाई कमजोर बनाउने हो क्या, देशलाई कमजोर बनाउने हो। त्यो चाहिँ मान्छेमा त्यो आन्दोलनले चाहिँ मान्छेको चाहिँ जीवन यस्तो उठ्छ भन्ने होइन। त्यो त केही सिप्नलाई आक्रोश व्यक्त गर्ने, मान्छे असन्तुष्टि त सबैलाई थाहा छ, त्यो चाहिँ समाधान गरिदिए भयो त। त्यसको लागि त संविधान खारेज गर्नुपर्छ। यो संविधान संशोधन गर्ने पनि त संशोधन गरेर राजा ल्याए पनि फेरि त व्यवस्था त उही बहुदलीय संसदीय व्यवस्था हो। बहुदलीय संसदीय व्यवस्था छ उन्जेलसम्म केही हुँदै हुँदैन। अरू सोध्नुहोस्।
समय संवादका लागि धेरै धेरै धन्यवाद। निकै महत्त्वपूर्ण कुराकानी गर्न पाइयो।
ल धन्यवाद, यति चाहिँ गर्नुभयो। यहाँ अरू धेरै कुराहरू पनि छन्। अहिलेको यो दलीय व्यवस्था जबसम्म चाहिँ हटाइँदैन, जबसम्म यो दलहरूको यो अहिलेको व्यवस्था चाहिँ परित्याग गरिँदैन, तबसम्म चाहिँ केही हुँदैन भन्ने अनुरोध गरेँ। सबै हामी नेपालीहरू आजको अहिलेको आवश्यकता भनेको रामराज्य व्यवस्था हो। त्यसैले हामी सबै रामराज्य व्यवस्थामा लागौँ, यही नम्र निवेदन गर्दै म अहिलेको कुरा स्थगन गरेँ। जय श्री राम।